झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज चाहिँ म थकित भएर भ्लग स्टार्ट गरिरहेको छु। किन थकित भन्दा चाहिँ आज चाहिँ बेलुकादेखि भ्लग स्टार्ट गरिरहेको छु, किनभने बिहानदेखि नै हामी बिहानदेखि दिउँसोसम्म त यताउति घरमै बिजी भयौँ होइन। अनि दिउँसो चाहिँ हामी बजार निस्किन थियो होइन। अनि बजार निस्क्यौँ। बजार चाहिँ के को लागि भन्दा चाहिँ हिजोको भ्लगमा नै अलिकति मैले सायद देखाएको थिएँ होला, हाम्रो रोशनी ढुङ्गानाले चाहिँ अस्ति स्तुतिलाई गिफ्ट पठाइदिएको ड्रेस चाहिँ नानीलाई अलिक अटेन, त्यो एकदम स्मल साइजको रहेछ क्या, उसको कम्मरै भएन। अनि त्यस पछाडि मैले चाहिँ साइज होला भनेर त्यही सेम चेन्ज गर्नलाई लगेको, तर साइजै थिएन त्यहाँनिर, साइज पनि थिएन, अप्सन पनि एकदमै थोरै। अनि त्यही भएर मैले चाहिँ स्याटरडे पर्खेर स्तुतिलाई नै लगेर त्यहीँनिर देखाइदिनु पऱ्यो भनेर स्तुतिलाई पनि लिँदै बजार गएको थियौँ हामी चाहिँ। अनि नानीले हेरेर लियो, लिनु चाहिँ अर्को स्कर्टै लियो। अब त्यो चाहिँ मेबी हजुरहरूलाई भरेतिर देखाउँछु। आज चाहिँ हामी किन बिजी भयौँ भन्दाखेरि चाहिँ मैले चाहिँ अब त्यही हो अचारको लागि हजुरहरूलाई भनेको थिएँ, तर हजुरबाट यति सपोर्ट आयो कि कतिजनाले त मलाई इन्स्टाग्रामबाट अर्डरै गरिसक्नुभयो किन। एकजना सिस्टर हुनुहुँदो रहेछ अमेरिकामा, अनि उहाँले चाहिँ मलाई म अमेरिकामा छु, अब यहाँ त अचार माग्न मिल्दैन, अब अमेरिका त जाँदैन, त्यही भएर मेरो मम्मी ड्याडी नेपालमै हुनुहुन्छ, उहाँहरूको लागि म मगाइदिन्छु ल भनेर भन्नुभयो। अनि तर उहाँले चाहिँ त्यो अथेन्टिकवाला आँपको अचार के पिस पिसवाला हो त्यो अचार भन्नुभएको थियो। अनि मैले अलिकति आँप पनि पाएको छु होइन, अनि त्यही भएर म चाहिँ त्यो बनाउनु पऱ्यो भने, तर अब अचार त बन्न ठिकै छ, एक दुई दिन टाइम लाग्छ, उहाँले जति टाइम पनि कुर्छु भन्नुभएको छ, अचार त बनि नै हाल्छ होइन, आफ्नै हातको कुरा भयो। अनि त्यसको लागि चाहिँ मेन भनेको जारहरू पनि भइसक्यो होइन, त्यो त अर्डर दिँदा पनि बनिहाल्ने रहेछ। अनि जारमा चाहिँ जुन सिल गरिन्छ माथिबाट लिकेज नहोस् भन्नका लागि त्यो सामान चाहिँ हामीले हतपत्त यहाँ पाएनौँ। अनि अनलाइनमा बुझाएको थियो, अनलाइनबाट आउन चाहिँ 4-5 दिन जति लाग्छ अरे होइन। त्यो चाहिँ दराजहरूतिर पनि छैन रहेछ, अर्कै ठाउँबाट हामीले कुरा गरेको थियौँ, अनि त्यहाँबाट आउन चाहिँ 3-4 दिन जति लाग्छ भन्नुभयो। अनि हामीले यसो सोच्यौँ बाहिरै पाइन्छ कि यतैको मार्केटमा होइन भनेर बुझ्नलाई गएको थियौँ हामी आज इटरी विराटनगर हुँदै, तर कहीँ भेटेन पनि, फेरि विराटनगर आज बन्द पनि रहेछ होइन। अनि त्यही हो, यस्तो लखतरान भएर फर्क्यौँ बुढाबुढी है, दुःख बहुत पायौँ खोज्दा खोज्दा खोज्दा। अनि नभेटेपछि चाहिँ हामीले अब भोलि चाहिँ अनलाइनबाटै सायद मगाउँछौँ होला या आजै नै मगाउँछौँ होला, त्यसको लागि 2-4 दिन टाइम लाग्छ होइन। अनि त्यसले गर्दाखेरि अब फेरि यो काँचो आँपको सिजन जान लाग्यो नि त, अनि लगभग हतपत्त भेट्दैन क्या। अनि अस्ति भेटेको बेलामा अलिकति भेटेको जति उठाइहालेको थियौँ अलिकति, अनि त्यसले गर्दाखेरि अचार पनि अलिकति छिटै नै बनाउनु पर्ने छ मेरो मेन चाहिँ आँपको चाहिँ। अनि अब भनौँ न हजुरहरूले त्यही अनुसारले कसैलाई ऊ छ भने चाहिँ अब यस्तो खान मन छ भने चाहिँ मलाई इन्स्टाग्राममा चाहिँ हजुरहरूले अर्डर गर्दै गर्दा हुन्छ, म त्यही अनुसारले अब सामान त अलिअलि मैले एरेन्ज गर्दै नै छु होइन, त्यही अनुसारले म प्रिपेयर गर्छु। त्यही भएर हजुरहरूले कसैलाई पनि भन्नु मतलब यो अचार मलाई यसरी खान मन छ भन्नुहुन्छ भने चाहिँ हुन्छ, त्यो चाहिँ हजुरहरूले अर्डर गर्न सक्नुहुनेछ अब यो चाहिँ होइन। तर अब काम हुँदैछ, हामीले पनि सबै कुराहरू मिलाउँदैछौँ, त्यही हो। अनि हामी चाहिँ अहिले बेलुका भइसक्यो, अनि बुढाबुढी गलेर आइयो। अनि बुढाले चाहिँ मलाई फेरि बजारबाट आउँदाखेरि बुढी माछा लिएर जाउँ न अरे, मलाई त अल्छी लागिरहेको थियो, पकाउन पनि झ्याउ लाग्यो, अब गएर कहिले पकाएर खाने, बरु छिटो मिठो आज केही खाने भनेर सोचेको थिएँ। बुढाले चाहिँ होइन माछा लिएर जाउँ भने माछा लाने ठाउँमा रोकेको अवस्था, अनि यसो माछाको झोल भात खाने भनेर अलिकति माछा लिएर आएको छौँ हामीले। ओहो लगभग फ्राई भइसकेछ। मैले त माथि साथी भिडियो पो गरेर आएको छु त हौ,
यो अब 8, 8:30 बजी।
हालिदिने अलिकति भए पनि। मैले बुढा फ्राई गर्ने, अब मैले झोल बनाउनु पर्ने होला होइन।
म त यहाँ खट्टी मिठी खाँदैछु।
मस्त माछा भात इन्जोय गर्दै बुवाले चाहिँ
मलाई पनि खट्टी मिठी। म त खट्टी मिठी कोही खाएको थिएन।
हो र।
मलाई फर्स्ट टाइम नि यो साह्रै यसरी खाएको नि खट्टी मिठी।
के
पहिला मन पर्दैन थियो।
म पहिला खान्न थिएँ त, पहिला म खाँदै खान्न थिएँ, खै किन।
ए हो,
ल
यो सिजनको खट्टीमिठी यस्तो मिठो भएको छ नि फेरि।
खट्टीमिठीको झोल।
पुच्छरै छ।
यो मलाई मनपर्ने चिज सबै तँलाई किन मनपर्छ?
खट्टीमिठी।
पुच्छरो छैन यहाँ।
ए तँलाई पनि खट्टीमिठी ट्राई गर्न देऊ न, खान्छ ठुलो भइसक्यो।
यो ठुलोको मान्छे अड्किँदैन भन्ने हुन्छ।
यहाँ बाउलाई मगाएको त्यो लुगा त छोरालाई अटो
ए हो, यो होइन मलाई त
क्याप्चर गरेँ के देख्ने बित्तिकै।
तर सुहाएको छैन।
हजुर सुहाउँदैन सुहाउँदैन त्यो
बाउलाई सुहाएन। मैले त घर बस्दा गर्मीमा सजिलो हुन्छ भनेर,
ऊ त वाइटवाला पनि बनाइदिन्छु, मलाई आँटेन।
ला भाइ,
गर्मीमा घरमा बस्दा सजिलो हुन्छ भनेर मगाएको, भरे त उसले नै क्याप्चर गरिदियो।
ला माछा छानिदिएको छु।
तिनवटा मगाएको, तिनटै मगाएको।
कस्तो है, दसैँ आएछ तँलाई त।
ल खाऊँ न, खाऊँ
आएन।
खाम खाम खाम,
खाऊँ। टाउको यहाँ अहिले खाऊँ छानेर।
ल खाम खाम, कति बाँड्ने होइन।
उनीहरूलाई के दियो? छोप्ने पनि केही भएन।
अलिकति भात थप्ने हो कि बुवा?
लाग्दै म त फेरि गर्मी होस् कि जाडो होस् कि चिसो खाना मनै पर्दैन। गर्मीमा पनि तातै खानु मन लाग्छ।
है,
माछाको झोल चाहिँ मिठो भएछ नि। अस्तिको चाहिँ जलकपुर थियो क्या हो,
त्यति स्वाद आएको थिएन है।
झोल स्वादिलो हुँदैन। खानु
काँडा छ,
कस्तो धेरै काँडा मसिनो क्या, छिरो आएको
माछामा त्यही चाहिँ झ्याउ क्या।
मलाई चाहिँ त्यही मजा लाग्छ फेरि।
काँडा केलाउनु
खेलाउँदै खान।
केलाउँदै खानुपर्छ।
भातसँग मजा आउँदैन क्या केलाउँदै चाहिँ।
पहिला मांस खाइसक्यो, त्यसपछि लास्टमा खाइयो।
बुवाले त्यही त गर्छु मैले। राम्रो माछा पाएन भने त कुन बेला त्यो माछै खानु छोड्नु, पहिलाको जस्तो पाउनै छोडेको छ।
पानी छैन। मलाई यति के हो यति?
मामुले फेरि बनाइदिन्छ अरे त।
आँप पाउनुपर्छ नि।
Hello guys, welcome back again. अनि अब हिजो चाहिँ त्यत्तिकै हाम्रो त्यत्तिकै बित्यो होइन, खाना खाएर भ्लगै गर्न पाएन, इन गर्न पाएन होइन। आज चाहिँ फेरि कन्टिन्यू हुँदैछ। अनि आज चाहिँ हाम्रो घरमा को आउनुभएको छ होइन, एकदम स्पेसल गेस्ट आउनुभएको छ होइन।
हेलो, नमस्ते।
3-4 महिनापछि होइन
अनि यहाँ चाहिँ यो के हो हजुरहरूले थाहा पाउनुभयो होला
लट्टे लिएर आउनु भएको छ।
यो हाम्रो बारीको लट्टे,
होइन। यो चाहिँ लट्टे हो, लट्टे।
लटिया हो, लटिया,
यसलाई के के भन्छ, गिनारी पनि भन्छ होइन।
गिनारी, लट्टे, लुँडे,
अनि त्यो पनि होला, के अरे फालेको साग, के के पो भन्छ, खोले खोले।
खोले होइन, सिमसागलाई खोले भन्छ।
ए हो, ए त्यस्तै त्यस्तै भन्छ होइन।
मलाई त्यस्तै लाग्छ, सिमसागलाई चाहिँ खोले भन्छ।
हो सिमसागलाई।
यसलाई चाहिँ लट्टे, लटिया अनि लुँडे, गिनारी।
अनि यो चाहिँ हामीलाई साह्रै मिठो लाग्छ, यस्तो भातसँग यसरी मुसेर।
मन नपर्ने पनि छन् है यहाँ चाहिँ।
अनि यो यसको रातो कलर पनि आउँछ, रातो कलर पनि भात रातो बनाएर मिठो लाग्छ होइन, हो कि होइन त?
हो।
अनि यहाँ मन नपर्ने मान्छे पनि यहाँ हामीसँग हुनुहुन्छ होइन। यहाँ हाम्रो म्याडम चाहिँलाई चाहिँ मन पर्दैन टिक्कै होइन।
हजुर, त्यही भएर मेरो लागि चाहिँ म अन्डा करी बनाउँदैछु।
तिमीलाई रातो पनि मन पर्दैन?
म र भिनाजु भिनाजु चाहिँ खाइछौँ होइन।
ल, किन भिनाजुलाई त मनपर्छ त? ए हो, लट्टे खानुहुन्छ दिदीले, लट्टे खुवाउँदा खुवाउँदा भिनाजुलाई वाक। ल, अन्डा करी र लट्टे हाम्रो आजको लन्च।
टमाटर पनि महँगो भइहालेछ है।
बे टमाटर खान 80 रुपियाँ
कति? मैले हिजो हाम्रो माथिबाट 60 रुपियाँ केजी ल्याएको।
हो। त्यस्तै त्यस्तै हुन्छ यताउति,
हामीलाई यहाँ गाउँमा
होइन, म माथिबाट ल्याएको भने।
मार्केटमा फरक पर्छ। हामीले यही किनेको नि त अस्तिमा उ त्यहाँबाट।
ए।
ल, हाम्रो कान्छी पनि आइसकेको छ। आज चाहिँ छिट्टो आयो होइन। एक्जाम कस्तो भयो?
राम्रो।
ल, एक्जाम पनि राम्रो भयो अरे। आएर लन्च इन्जोय गर्दै। अनि यहाँ हाम्रो बाबुजी, बुवा कस्तो भएछ?
ठिक छ,
अनि लट्टे त छुनै भएन त, लट्टेको छ।
खाँदैछु नि।
ए
यो बक्सहरू।
लट्टेसँग खाना खोर्सानी हो, खोर्सानी त काटेर हालेको भएर नखाइछ।
यहाँ हाम्रो बाबुजी पनि खाँदै हुनुहुन्छ।
अनि अब हामी तिनजना चाहिँ बाँकी छौँ। भिनाजुले खाएर गइसक्नु भएको छ होइन?
कस्तो भयो नानी अन्डा करी? तैँले पकाए जस्तै तैँले पकाएको भन्दा पनि मिठो।
मिठो भयो? ल भन्नु।
त्यो मलाई अलिक नमिठो।
होइन, आफूले पकाएको त मिठो लाग्छ नि होइन, जसो होइन हो कि भन्दा मलाई त कस्तो मिठो लाग्छ आफूले पकाएको।
होइन
अन्डा करी यस्तो पनि मिठो पकाउँछु नि त।
यसले त आजकल त के के मिठो बनाउँछ बनाउँछ।
अब यसपालि जाँच सक्यो भने चाहिँ यस्तोतिर पक्कै लाउनु।
ए ट्रेनिङ पुरा छ है यसको। अब एक्जाम सकिने बित्तिकै पुरा ट्रेनिङ, फुल आर्मी ट्रेनिङ भन्दा 4 घन्टा छ हो त। लाउरे ट्रेनिङ गरेर 4 घन्टा हुन्छ त्यो त, हो कि हान्नु त बुवा? यस्तोतिर लाउरे ट्रेनिङ गराउनुपर्छ अब। गाई दिदीले डाइटिङ गरेको अरे होइन, यहाँ भात नै खानु माग्नु भएको छैन।
होइन भ्यारे, यहाँ यस्तो मिठो यस्तो मिठो मिठो चिज छ अनि यहाँ भात खानु हुँदैन
हामीले खाने होइन, म त मस्त खाइदिने हो एक छात त,
लु थोरै छ हौ, यति त खाइछु।
होइन। हामी पनि खाने, खानु त, तर धेरै
एक छात त मस्त हो।
त्यो अचार छ नि, त्यो हाल्छु।
यति त खाने हो, यति त खाने। खै चम्चा के को अचार हो यो?
मोही सोही खाँदा त पेट कस्तो हुन्छ। त्यही आँपको के बिजुली कम होला, अमिलो।
ए
हामीसँग चाहिँ यहाँ छ्याङ पनि छ है,
छ्याङ।
यो पनि छ्याङै यस्तो रहेछ।
मिठो छैन
ठिकै छ, ठिकै छ। चिसो भएको भए अर्कै हुन्छ है। आइस छ है,
हाल्दैन दुई तिनवटा आइस।
खाँदा त फेरि कति छिटो तयार हुन्छ मान्छेहरू। ए आइस त हिजो त केटाहरूलाई पनि निकालेर दिएको त छ अरे अन्त त्यो हाल्ने बेला चाहिँ
के गर्नु ला, यस्तो त गर्नु भएन नि त हौ। गर्मीमा आइस त
फर्स्ट बाइट खाएँ ल।
सेकेन्ड बाइट पनि खानु न, तपाईँलाई कसले रोक्छ?
अन्त
तिमीले आइस खाने हो?
कस्तो मिठो।
I don't like.
Second bite पनि खाएँ ल।
खानु
के मिठो भयो
अन्डा करी,
कतिवटा हाल्ने हो?
अन्डा करी के मिठो भएको छ।
अन्डा करी प्लस
म त यहाँ घाँटी खानु
प्लस साग
दाल पनि छ नि,
लट्टेको साग।
प्लस
दाल पनि है यहाँ।
ल
प्लस फेरि के भन्छ करेलाको तरकारी।
अचार टाइपको बनाएको थोपा हालेर कस्तो भयो
यहाँ चाहिँ मेरो छ है गाइज होइन, डाइटिङ गरेको है, डाइटिङ यति मात्रै मात्रै यति छ।
अचेल त हामी धेरै खाँदैनौँ नि।
अचेल हामी 2 केजी 3 केजी खाँदिनँ, तर हामी ग्राममा खान्छौँ, ग्राममा। ओ बस न हौ, तिमी बिना फेरि रुच्दै रुच्दैन मलाई त, फेरि तिमी नबसिकन रुच्दै रुच्दैन क्या।
खाँदै गर्छु नरुचे छिराउँदै गर्नु नि जबरजस्ती। है मैले मेरो भात पस्किँदो रहेछ
सुरुमै खोर्सानी ट्वाक्क टोक्यो हौ।
यो करेलामा ठाउँ हुँदैन रहेछ क्या खोर्सानी। म त लट्टेको साग र भात खाँदैछु।
मिठो लाग्यो भने अलिअलि खाइहालिन्छ, के गर्नु जिन्दगी।
जिन्दगीले यसरी धोका दिएछ कि।
मस्त छ अरे नि त हिरा भनेर।
ल यहाँ फिफी चाहिँ फेरि भाँडा मोलिसक्छु।
ए ल
फिफी चाहिँ यहाँ आयो भने भाँडा मोल्न चाहिँ छोडिसकेको छैन,
मल्नु पऱ्यो, मल्नुपर्छ नि। म त फेभरेट हो। हजुरहरूको घरमा पनि भाँडा माझ्नु छ भने मलाई सम्पर्क गर्नु होला, म माझिदिन्छु सिनित्त पारेर।
मोलिदिइसक्छु यहाँ।
कसैको होइन। अनि हजुरहरूले चाहिँ कसैको फेभरेट काम के हो भने भाँडा माझ्ने भनेर सुन्नुभएको छ कि छैन, तर मेरो चाहिँ फेभरेट हो।
भाँडा माझ्ने काम
त्यही त।
गाइज यो लिची चाहिँ, लिची भन्दा नि आरु बोक्रा चाहिँ यस्तो रसिला नि, यस्तो रसिला है।
हो नि है।
अहिले घरमा खायो भन्दा नि मिठा नि भन्छन्, अहिले घरमा खायो भन्दा अझै मिठा नि भन्छन्,
अघि घरमा खायो भन्दा नि अझै मिठा नि।
एकदम भात टन्न खाएर पनि यो के अरे
साह्रै मिठा
साह्रै मिठा है।
कस्तो फेरि फेरि खाउँ खाउँ जस्तो है। यो भिडियो हाम्रो काका काकीले पनि देख्नुहुन्छ है,
ए काका काकी बाबा आमा दाजुभाइ दिदीबहिनी सबैले देख्नुहुन्छ।
तर हामीले चाहिँ यो चोरेर खाएको होइन है, किनेर लिएर आएको
युट्युबमा हालेपछि त फिलिल्ल
हो अरे।
सबैले देख्नुहुन्छ। साह्रै मिठा अरे हो, म नि खानु पऱ्यो एउटा, कस्ता मिठा रहेछन्। गुलियो
खानु नि मिठा।
भिनालाई नि त्यसो ल मिठा,
भिनाजु खानु
बुढालाई यस्तो दिनु हुँदैन क्या,
भिनाजुलाई चपाउने कुरा अल्छी लाग्छ।
यसको सट्टा भिनाजुलाई खिर यस्तो यस्तो दियो।
सुलुत सुलुत छिर्नेवाला मात्रै मनपर्छ।
एउटा लड्डु दियो त एउटा,
गुलियो।
मलाई एउटा यो एउटा लड्डु राखिदियो भने म यो लिन्छु, भिनाजु लड्डु लिसिन्छ।
पुस्तकारी खाइसिन्छ कि उता। पुस्तकारी मिठो।
हो ए यो
बुढासँग रसिला है भनेर बनाउनु न,
भिनाजुलाई त्यो
कृपा यो म यो।
रसिला गरेर बनाउनु टिकटक बुढालाई फकाएर।
बुढा खायो भने त अलि रसिला नि भन्छ नि, माम खिच्न। ल ल यिनीहरू कति खाँदा रहेछन् भन्नुहुन्छ होला हजुर। हिजो पनि हामीले खाना खाँदाकै भिडियो बनाएको थियौँ, आज पनि त्यस्तै त्यस्तै भयो। यसपालिको भ्लग चाहिँ यस्तै यस्तै हेरिदिनुहोस् ल।
अनि लास्टमा डेजर्ट पनि यस्तै भयो होइन।
अब नेक्स्ट चाहिँ हामी अल्छी नगरी राम्रो भ्लग बनाउँछौँ। हिजो चाहिँ साह्रै थाकेको भएर पनि हो होइन, मैले बिहान पनि खाना खाँदा पर्दा यतिखेर भयो। अब यो भ्लग चाहिँ अझै जानुपर्ने हुन्छ, त्यही भएर यहीँनिर एन्ड गरिदिन्छु म चाहिँ बुढाको थोपडा देखाएर। ल बुढा बाई भन्नु, किनकि हाम्रो मिना सिसले चाहिँ ल आजकल त भिडियोमा बाई नै भन्नु भएन भनिरहनु भएको थियो। ल भनिदिन्छु,
है bye, lots of love. Video हेरेर पुरा हेरेर साथ दिनु होला होइन, साथ दिनुभयो होला होइन,
धन्यवाद।
अनि त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै माया देखाउँदै जानु होला भन्दै अब अर्को भिडियोमा भेटौँला।
अब अर्को भिडियोमा
Bye, lots of love.
Bye. अब अर्को भ्लग चाहिँ भोलिको लागि सुरु गर्छौँ। त्यसको लागि चाहिँ यहाँ के बनाउन आँटेको छु भन्ने पनि अर्को भ्लगमा हेर्नु होला। And bye bye.
By.